स्टार्टिङमा म चाहिँ फेरि गायक बन्छु भनेर इन्ट्री गरेको होइन। भुल गरेछ दैवले पनि आकाशकी परीलाई धरतीमा छाडी लोभी नजरबाट म बचाउ कसरी उनीलाई, म बचाउ कसरी। लौ न, के छ साइन गरिहालौँ न अहिले नै।
फुल हैन काँडा काँडे बाटो हिँडौला,
फुल हैन काँडा काँडे बाटो हिँडौला, हो सम्म हैन डाँडा डाँडै पनि चढौला।
सम्म हैन डाँडा डाँडै पनि चढौला,
तुरुत्तुत्तुरुरु
सँगसँगै जिन्दगीको सुख हैन,
जिन्दगीको सुख हैन दुःखै दुःख पनि काटौला,
दुःखै दुःख पनि काटौला, दुःखै दुःख पनि काटौला।
दुःखै दुःख पनि काटौला। हजुरको बोयफ्रेन्ड छ कि छैन?
छैन। छैन।
नमस्कार, अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई स्वागत छ। म सुरक्षा र तपाईँहरू समक्ष आज पनि आइसकेको छु। पक्कै हामी कुराकानी गर्नेछौँ सेलिब्रेटीसँग र आज मसँग दुईजना पी स्क्वायर हुनुहुन्छ। चलचित्र रोजीको गीत यति बेला ट्रेन्डिङमा पनि छ, तपाईँले मन पराउनु भएको छ उहाँहरूको गीतलाई। प्रतापजी अनि प्रविशाजी हुनुहुन्छ, दुवैजनालाई स्वागत छ।
Thank you.
धन्यवाद,
कस्तो लाग्यो पी स्क्वायर?
एकदम राम्रो लाग्यो।
बिपीको जोडी जमेर होला होइन, गीत पनि हिट भइरहेको छ।
बी स्क्वायर त भयङ्कर भयङ्कर, मैले नबुझेको त बी के भन्ने होला भनेर नबुझे नि राम्रो लाग्यो भने कि पी स्क्वायर पी क्युट भएको छ यसपालि, लाइक भन्नाले
हजुर,
के मतलब प्रदीप यार, एकदम रोजी टिम
लाइक टोटल प्रदीप अनि जस भयङ्कर भयङ्कर चलिरहेछ है, भयङ्कर
प्रदीप अनि अझ गीतको टाइटल पनि फुल होइन छ, PHOOL।
PHOL P P to the power 4
हजुर,
तर भी भयो कि भदौ 22 भयो कि
सबै मिलेर
पीबाट त कुनै
पुष्प भएको भए डुपर सुपरको साटो डुपर हिट हुन्थ्यो होला होइन, त्यस्तो लाग्यो
BHO
त्योभन्दा नि अब एउटा हिसाबले हामीलाई अब त्यो हिसाबले अब उहाँसँग मेरो सुरुदेखि काम गर्ने इच्छा त्यो एउटा चाहिँ अब जुरेको छ।
तर प्रदीपलाई त प्रतापले प्रदीपसँग नै देखिरहेको हुन्छ नि, प्रदीप र प्रताप
त्योभन्दा पनि अब हाम्रो चाहिँ साथ चाहिँ केमिस्ट्री भन्दा नि अगाडि साथ जुन हाम्रो थियो त्यो चाहिँ छुटेको छैन।
केमिस्ट्री मिलिरहेछ।
जस्तो अगाडि प्रेम गीत जब उहाँको चाहिँ मेन स्ट्रिममा आउँदाखेरि म त एक हिसाबले उहाँको फ्यान थिएँ, तर
प्रेम गीत अहिले चाहिँ हुनुहुन्न, फ्यान थिएँ।
होइन, म फ्यान त अलवेज नै हुनेछु। त्यो हिसाबले जस्तो प्रेम गीतमा उहाँको त्यो फर्स्ट लुक थियो नि, त्यो म यस्तो गीत गाउँछु ट्याङ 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 गर्दा उहाँ त्यो आउँदाखेरि नै म चाहिँ उहाँको फ्यानै भएँ। एकदम एकदम राम्रो चाहिँ लुक भएको हिरो पनि हाम्रो इन्डस्ट्रीमा अब चाहिँ हेर्न पाइने भयो। त्यो टाइपले चाहिँ म उहाँको फ्यान भएको थिएँ। अनि जुन हिसाबले अब मैले उहाँको त्यो स्क्रिनमा उहाँलाई देख्दाखेरि चाहिँ एकदमै एक्साइटेड भएको थिएँ कि हामीले पनि अब मैले पनि नयाँ एउटा हुन्छ नि हिरोलाई चाहिँ हामीले एउटा फेरि पायौँ, हामीले फेरि हेर्न पाउने भयो भनेर त्यो टाइपले उहाँको फ्यान भएको थिएँ। र एउटा कोइन्सिडेन्टले चाहिँ अब ब्याकग्राउन्डमा मैले त्यो मुभीमा काम गर्ने मौका पाएँ हाम्रो एलिस कार्की सरको थ्रुबाट र खुसी छु। त्यो दिनदेखि प्रेमगीत 2 भयो, अब लिलीबिली नै भयो र आजको दिनसम्म आउँदाखेरि पनि त्यो साथ चाहिँ छुटेको छैन। एज अ टिम चाहिँ हामी काम गर्न पाइरहेछौँ।
सो प्रविशा चाहिँ रोजीको यो गीतमा कसरी?
अफकोर्स एलिससँग मेरो पहिलादेखि कुरा भइराखेको थियो। Is a very good composer, I have to say it होइन, मैले भन्नैपर्छ। अनि जे होस् कुरा चाहिँ हाम्रो धेरै भइराखेको थियो, उहाँको कम्पोजिसन पनि मैले राम्रो सुनिराखेको, अनि उहाँले पनि जे होस् काम गर्ने मन छ मलाई दिदीसँग भनिराख्नु भएको थियो। अनि नभन्दै रोजीमा ठ्याक्कै जुरेछ, अनि झन्डै मेरो हातबाट उम्केको पनि थियो कि यो गीत चाहिँ वास्तवमा भन्नुपर्दाखेरि। जति बेला उसले मलाई कल गर्यो गीतको लागि भनेर, म फेरि ठ्याक्कै त्यही दिन जुम्ला पुगेको थिएँ, रारा घुम्न लागि गएको थिएँ होइन मेरो दाईहरूसँग। अनि झन्डैले अब यो एकदम चाँडै गरिहाल्नुपर्ने स्थिति छ, के गर्ने भनेर निरग दाईसँग पनि कुरा भयो। अनि ल म त भ्याउँदिनँ होला, एक हप्ता अगाडि त म आइपुग्दिनँ, किन गाह्रो पनि छ नि त फेरि त्यहाँनिर। अनि जे होस् पछि लक्कीली मेरो लागि भनेर उहाँले साँचेर राख्नुभएछ एकदमै।
हजुर, यो गीत चाहिँ प्रविशाले नै लेखाएर रहेछ होइन,
मेरो लागि लेखेको रहेछ, प्रताप र मलाई जुर्याएर रहेछ, सबै कुरा जुर्यायो क्या। अनि मलाई एक्चुली I'm enjoying this, मलाई एकदमै इन्जोय गरिरहेको छु अहिले। जस्तो हाम्रो यो गीत पछि पनि रिलिज पछि पनि नर्मली अब जे होस् हिरो हिरोइनहरू एक्टर एक्ट्रेसहरू आउँछ अनि गीतहरू रिलिज हुन्छ, सिङ्गरहरू चाहिँ लाइक डाउन पछाडि भइरहेको हुन्छ।
डाउनमा हुन्छ होइन, त्यति चर्चा हुँदैन यहाँ।
जे होस् अहिले चाहिँ हामी यसको लागि प्रमोसनको लागि पनि लागि परेका छौँ। हिजो पनि हाम्रो के अरे प्रदीपजी र मेरो जे होस् हिरोसँग हिजो we were together for some हुन्छ नि म्युजिकली स्टफको लागि। अनि हो
त्यही भएर पो रहेछ म त जाउँ कि।
जे होस् रमाइलो भइरहेछ। आज पनि प्रेस मिटमा एकदमै एक्साइटमेन्टमै आइराखेको छु कि, अदरवाइज म चाहिँ लगभग पहिला पहिला चाहिँ अलिक जाने हो र भने जस्तो फिल हुन्थ्यो होइन। अहिले चाहिँ जे होस् टिम एकदमै राम्रो छ, प्रताप पनि एकदमै रमाइलो मान्छे, मैले चिनेको थिइनँ नि त, it's like my brother, like my brother is my small brother. अनि जे होस्
मैले अर्कै कुरा बनाउँला भने स्मल ब्रदर भनिदिनु।
ए भेरी स्मल ब्रदर त एकदमै लिटल ब्रदर हो।
एकदम मैले अगाडिदेखि नै फलो गरेर आउने जस्तो
फलो गरे भन्दा पनि उमेरले नै एकदमै धेरै धेरै सानो होला सायद हो।
र इन्डस्ट्रीमा आउनुभन्दा अगाडि नै जस्तो हामी चाहिँ जस्तो एज अ लर्नर स्टिल पनि लर्नर छौँ र त्यो अगाडिको दिनहरूमा पनि एकदमै तारिफ हुने गर्थ्यो, यस्तो सिङ्गरहरू छ उहाँलाई सुन्नुपर्छ टाइपको, र मैले अगाडिदेखि नै सुनिरहेको थिएँ, फलो गरिरहेको थिएँ।
I'm overwhelmed to hear this है। जे भए पनि प्रतापको अहिले एउटा क्रेज छ, is a very good singer होइन, एकदमै भोकलमा उसको रेन्ज पहिलादेखि मैले याद गरिराखेको हो।
Thank you.
अझ अब जे होस् नेपाल आइडलबाट अझै त्यो जे होस् एउटा छ नि त, त्यसले एउटा हाइटमा लिएर गएको छ उसलाई।
हस्, thank you.
म जे होस् मलाई पनि काम गर्ने एकदम ठुलो रहर थियो कि यो जे होस् रोजीले चाहिँ सबै इच्छाहरू पुरा गरिदिएछ, अझ भनौँ न त्यो एकदमै एकदम खुसी दिएछ हामीलाई।
हजुर, तपाईँहरूको गीतमा म्युजिकली कन्टेस्ट पनि भइरहेछ, तपाईँहरूले कति गर्नुभएको छ म्युजिकली गर्नु? म्युजिकलीमा कतिको एक्टिभ हुनुहुन्छ अहिले? फेरि धेरै कलाकारहरू चाहिँ हुनुहुन्छ नि त, प्रताप।
त्यही त
म्युजिकलीमा खासै अब त्यही नै हो, अब दर्शकवृन्दहरूले अब आफूलाई कसरी चाहिँ माया देखाइदिनु भएको छ, कहाँ चाहिँ अब फेसबुकमा भनौँ, मेसेन्जरमा भनौँ, भाइबरमा भनौँ वा अनेक एपहरू छ जस्तो म्युजिकल्लीको लागि पनि अब धेरैले एप्रोच गरिरहनु भएको हुन्छ, तर समयको कारणले त्यसलाई अलिकति टाइम दिन नपाइरहेको अवस्था, किनभने हामीले कुनै पनि चिज चाहिँ गरिसकेपछि अब राम्रै गरौँ भन्ने हुन्छ, फेरि म त्यो यसमा एकदम कमजोर छु। त्यही।
म्युजिकली चाहिँ हामीले हिजो चाहिँ प्रदीप र मैले गरेका थियौँ। हामीले भर्खर हिजो त्यो फिल्मबाट छोडे पनि छ एउटा डेमो जस्तो गरे कि हामीले पनि आफैले गर्ने भनेर। अनि प्रतापको पालो आज थियो, आज त भ्याइन छ। जस म्युजिकली कन्टेस्ट हामीले राखेको भएर चाहिँ विशेष अहिले म्युजिकली हामीले एकदम धेरै गरेका छौँ।
हजुर।
पहिला पहिला त्यति एक्टिभ थिएनौँ हामी, त्यही भएर हिजो अलिकति गाह्रो चाहिँ भएको थियो हामीलाई। एकछिन त एक्सप्लोर गर्नै लागेको थियो क्या हामीलाई, हुन्छ नि के के होला फिचर्सहरू, अब के अरे कन्टेस्टेन्टहरूदेखि लिएर अहिले म्युजिकलमा जो जो एकदमै एक्टिभली लाग्नु भएको छ, कस्तो कस्तो भिडियोहरू निकालिराख्नु भएको हुन्छ नि। अहिले त मुभीभन्दा पनि त्यहाँ त एकदमै त्यो स्लो मोसन एकदमै अनेक कुराहरू रहेछ है।
के के हो सबै?
हिजो त हामीलाई लाइक एक घन्टा त त्यो खोज्दा खोज्दै लाग्यो कि अझ कति कुरा बुझ्नै बाँकी छ। अनि हामीले जे होस् एउटा गरेर एउटा फन पनि हुन्छ, अनि जे होस् अब कन्टेस्टेन्टहरूलाई पनि एउटा मोटिभेसन हुन्छ अलि हुन्छ नि, त्यो भएर अनि हामीले जे होस् हिजो गरेर छोडेका छौँ।
सो एकदम आजकल गायक गायिकाको भोकल त छँदैछ होइन, त्यो सुन्दरताको पनि चर्चा आउँछ होइन, फिल्ममा एप्रोचहरूको कुरा आउँछ।
हजुर।
तपाईँहरू दुवैजना ह्यान्डसम हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ पक्कै पनि होइन, फिल्ममा कतिको इन्ट्रेस्ट छ? प्रतापले त इन्ट्रेस्ट छ भन्दै हुनुहुन्थ्यो, हिरो बन्ने
फिल्ममा इन्ट्रेस्ट छ, किनभने एज अ आर्टिस्ट भइसकेपछि not only singing होइन, सिङ्गिङ मात्रै नभइकन आर्टको जति पनि चाहिँ चिज त्यो आर्टभित्रै पर्ने भएको कारणले इन्ट्रेस्टेड छु र अफर पनि भइरहेछ र सायद कुनै समयले जुराएको चाहिँ
Is going to be जे सुन हामीले उहाँलाई चाहिँ मुभीमा देख्न पाउँछौँ जस्तो लाग्यो मलाई।
ओके,
अवश्य पनि।
प्रविशालाई फेरि पाउँछ कि पाउँदैन?
मलाई ठ्याक्कै भन्नुपर्दाखेरि not डाँडर भन्दा पहिला पहिला एकदम धेरै आयो होइन, लाइक सुरुवात अब कति 11 वर्ष भइसक्यो नि त है मुभीबाटै, अनि आयो।
क्यान्सल गर्न
अब त मलाई भन्नै छोड्नु भयो क्या,
किन गर्दैन
त्यही भएर होला। अनि मैले चाहिँ किन भन्दाखेरि अब धेरैवटा फिल्डमा एकैचोटि हात हाल्ने भन्दा पनि यसमा चाहिँ मैले विशेष म्युजिकमै मलाई एकदम भित्रैबाटको इन्ट्रेस्ट हो। अनि एक्टिङ पनि मलाई चाहिँ अलिक डर लाग्ने कि भन्नाले like acting is not an easy thing होइन, मैले कसैको सुजमा उभिएर मैले त्यो चिज गरिराख्नुपर्छ, कुनै एउटा क्यारेक्टर हरेक भनौँ कि भने इमिटेट गर्ने कि कुनै पनि अर्को क्यारेक्टरलाई, त्यो त गाह्रो छ कि। त्यसको लागि चाहिँ अब अलिक ट्रेनिङ स्रेनिङ लिएर अब त्योभन्दा पनि मैले म्युजिकली पनि ट्रेन हुन मलाई अलिक टाइम छ नि त, त्यही भएर होला।
तर देखिरहेछ तपाईँभित्र भएको एक्टर देखिरहेछ।
लुक वाइज होइन।
अहिले पनि एक्ट गरेर होइन है फेरि।
कस्तो खालको म्युजिकल लभ स्टोरीमा गर्ने कि कस्तो प्याटर्नको, कस्तो जनराको फिल्ममा गर्नु मन छ प्रतापलाई?
कसलाई मलाई? लौ न, एप केही छ साइन गरिहालौँ न अहिले नै, तपाईँसँग त्यस्तो केही स्क्रिप्टहरू छ भने।
इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने प्रतापलाई कुन फिल्म अफर गर्ने होला भनेर डिरेक्टरहरूले हेर्दै हुनुहुन्छ भने पक्कै होइन, अब यस्तो मन रहेछ उसलाई, म यो अप्रोच गर्दा उसले नाइ भन्दैन भन्ने हुन्छ नि त।
होइन, अब सबैभन्दा अब बलवान कुरा भने समयलाई मानिन्छ होइन। समय भएन भने त अब समयले दिए अनुसार समयले आफू कसरी स्ट्यान्ड भइरहेको छ त्यो कुराले पनि त फरक पार्छ। र अब अहिलेको स्थितिमा चाहिँ कस्तो छ भने प्रोग्रामहरू यताउता रेकर्डिङहरूको कारणले गर्दाखेरि समय एकदमै त्यो आफूले अब सिक्दैछु, त्यो अभ्यास गर्दैछु कसरी चाहिँ समय छुट्याउने अरू कुराहरूको लागि। र त्यसरी नै अब कुनै दिन एक्टिङको लागि पनि त्यो आइरहेको अफरहरूमा मैले ठ्याक्कै चाहिँ प्याचअप गर्न सकेँ भने जस्तो जस्तो रोल हुँदा पनि हुन्छ मलाई।
सो गर्न सक्नुहुन्छ भट्टाभट्ट।
मलाई रोमान्टिक अलिक चक्लेटी छ नि त उसको लुक्स, त्यो चाहिँ अलिक बढी सुहाउला।
चक्लेटी भएर फेरि सबैले चक्लेट भनेर खाँदा खाँदा ठिक होला।
लभ स्टोरी।
सो एउटा सेगमेन्ट छ ओटिभीमा, तपाईँहरू दुवैजनाले उहाँले तपाईँले 3वटा क्वेसन र तपाईँले उहाँलाई चाहिँ 3वटा क्वेसन सोध्नुपर्ने हुन्छ एज अ जर्नलिस्ट बनेर। सो सुरु हजुरबाट माइकै लिएर
ओके ओके ओके, ल प्रतापजी,
मलाई सुरु
सुरु।
तपाईँलाई मेरो प्रोग्राममा एकदमै स्वागत छ।
प्रतापले सोच्दै गर्नुहुन्छ
हस्, धन्यवाद।
ल फर्स्ट क्वेसन तपाईँलाई के भन्दाखेरि यो म्युजिकप्रतिको इन्ट्रेस्ट, म गाउन सक्छु होला हुन्छ नि, म चाहिँ यो म्युजिक फिल्डमै नेपाली इन्डस्ट्रीसम्म आउन सक्छु होला भन्ने महसुस कहिले भयो?
स्टिल पनि गर्दैछु, स्टिल पनि कोसिस गर्दैछु कसरी चाहिँ आफ्नो भोकललाई अझै पनि निखारेर जो चलन चल्तीमा हुनुहुन्छ उहाँहरूकै रेन्जमा चाहिँ तपाईँहरूको रेन्जमा कसरी पुग्ने, त्यो हरदम हरपल प्रयास भइ नै रहेको छ। र स्टार्टिङमा म चाहिँ फेरि गायक बन्छु भनेर इन्ट्री गरेको होइन, म चाहिँ
सेम here.
जस्तो मेरो बुवाहरू, दाईहरू, अङ्कलहरू चाहिँ सबैजना म्युजिसियन एज अ काम गर्नुहुन्छ र अब कोही सेक्साफोन बजाउनुहुन्छ, कोही क्लर्नेट, कोही ट्रम्पेटहरू, ड्रमहरू बजाउँछ भाइहरू। र हाम्रो चाहिँ घरमा खेल्ने कुरा नै त्यहीहरू हुन्थ्यो।
त्यो त एकदमै राम्रो है।
अनि त्यो चिजले चाहिँ म एज अ म्युजिसियन एउटा म्युजिक पढेर एज अ म्युजिसियन बन्छु, काहीँ चाहिँ केही जब गर्छु भन्ने थियो, तर सिङ्गरै बन्छु भनेर चाहिँ थिएन। र पछि अब स्कुलमा हुन्छ नि, मैले नाम लिनै पर्छ, ज्योति कोअपरेटिभ स्कुल, त्यहाँ चाहिँ अब हाम्रो एसएलसी पास आउट स्टुडेन्टहरू अब त्यहाँ चाहिँ राम्रो राम्रो ब्युटिफुल सिङ्गरहरू हुनुहुन्थ्यो, सबैजना चाहिँ स्कुल छोडेर जानुभयो। अब स्कुलमा गाउँछ कसले भन्दाखेरि त अनि म्युजिकमा इन्ट्रेस्ट प्रतापको छ होइन, ए क्लासमा पनि धुनहरू गुनगुनाइरहेको छ टाइपको सरहरूको त्यो गसिप हुँदो रहेछ। अनि मलाई चाहिँ धकालिदिनु भयो स्टेजतिर, ट्र्याक पनि व्यवस्था भयो।
त्यहाँबाट सुरु भयो। मसँग अरू क्वेसन पनि छ। फर्स्ट टाइम स्कुलमा गएको है, फर्स्ट टाइम स्कुलमा गाउँदा कुन गीत गाएको प्रतापले?
हजुर, मैले हाम्रो अनिल सिंह दाईको भुल गरेछ,
थोरै गाउनु पऱ्यो।
म चाहिँ एकदमै त्यो हुन्छ नि टाइपको, अब त्यो बेलामा अब त्यो जेनेरेसनको हिसाबले पनि हो कि होइन, त्यस्तै टाइपको गीतहरू चाहिँ अलिक बढी मनपर्ने। मैले हाम्रो अनिल सिंह दाईको भुल गरेछ दैवले पनि आकाशकी परीलाई धरतीमा छाडी लोभी नजरबाट म बचाउ कसरी उनीलाई म बचाउ कसरी, यही गाएको थिएँ।
Very good. ए जस उसको टेक्निक्सहरू एकदम राम्रो, भोइसको टेक्स्चर पनि एकदम राम्रो, अनि भेरी ओपन भोइस, अनि एकदमै रेन्जको भोइस एकदमै राम्रो,
हजुर, त्यति बेलामा फेरि हजुर thank you.
तपाईँ आज जर्नलिस्टको साथसाथै
प्लेब्याकलाई पर्फेक्ट।
मलाई भन्नुभयो कि अनिल दाईलाई भन्नुभएको? ए
तपाईँलाई भन्नुभएको
आज उहाँ जज पनि भइसक्नु भयो कि जर्नलिस्टको साथसाथै।
म अहिले सिङ्गर होइन नि त, म जर्नलिस्ट हो नि त।
तपाईँलाई भन्नुभएको।
बट मैले तारिफ गर्ने कुरामा जस्ट पोइन्ट आउट गरेर गरिहालेँ, किनभने you have got very open and loud अनि एकदमै हाई रेन्जको भोइस के
या एकदम
Thank you.
हो। अनि त्यसपछि थर्ड क्वेसन बारेमा बाँकी रह्यो है।
थर्ड क्वेसन, लास्ट क्वेसन
ओके,
यो इन्टरप्ट गरिदिनु थर्ड।
ल गर्न पाइँदैन यो अहिले।
हुँदैन त्यस्तो।
जस यो मुभीमा हुन त हामी सँगै रेकर्ड गर्न पाएनौँ होइन, म जर्नलिस्ट हुँ अहिले। तपाईँलाई प्रविशा अधिकारीसँग गाउँदा फेरि कस्तो महसुस भएर क्या?
होइन, अब सुरुदेखि नै सुनेको प्रविशा अधिकारी र मैले युट्युबमा हजुरलाई धेरै फलो गरेको छु, हजुरको त्यो पर्फर्मेन्सहरू, हजुरको सङहरू एकदमै सुनेको छु। र एज अ एउटा फिल चाहिँ के हुँदो रहेछ भने काम गर्न पाए हुन्थ्यो, त्यो एउटा चाहिँ सुरुदेखि नै थियो। र साथीभाइले कुरा गर्थे, ए हामी त काम गरिसक्यो टाइपको, हामी त भेटेछौँ नि, अनि यस्तो यस्तो ठुलो सिङ्गरलाई होइन कसरी भेटेँ यिनीहरूले टाइपको फिल हुन्थ्यो। र त्यो सपना चाहिँ साकार भयो।
यो पर्दैछ क्या, यो पर्दैछ।
त्यो सपना एउटा नि साकार भयो। र मैले हजुरलाई पहिला पनि भनेको थिएँ होला यो कुरा सायद। त्यो गीत जब मैले त्यो एउटा डेमो मात्रै थियो, हजुरको र मेरो डेमो मात्रै थियो र म बाइकमा थिएँ, पछाडि बसिरहेको थिएँ, मलाई हाम्रो दाइले चाहिँ बाइक पछाडि थिएँ म, अनि मैले सुनिरहेको थिएँ नि तपाईँको पार्ट, त्यो हमिङ पार्ट त्यो सुरुमा आउने बित्तिकै मेरो पुरै यो गुजबम भएर होइन, पुरै म त यस्तो भएँ क्या, अनि दाइ रोक्नु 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 भनेको, अनि दाइलाई, अनि मैले दाइलाई यो भोकल सुन्नु त भनेर अनि दाइलाई सुनाएँ होइन, को हो यो भनेर उहाँले हुन्छ नि बाहिरको ठुलै आर्टिस्टको नाम लिइदिनु भयो क्या। अनि कहाँ के प्रविशा अधिकारीको, तर प्रविशा अधिकारीसँग गीत गाएको टाइपको क्या उहाँको रियाक्सन पनि।
जे
जे होस् अब खुसी छु हजुरसँग पनि काम गर्न पाएँ र फेरि फेरि पनि काम गर्न पाऊँ भन्ने एउटा इच्छा छ।
म जर्नलिस्ट हुँ। ल it's your turn अब।
सो अब प्रतापको पालो।
एकदम सर्ट एन्ड स्विट है।
हजुरको बोयफ्रेन्ड छ कि छैन?
छैन। छैन।
किन भएन?
I don't know.
होइन यो त्यही सेम क्वेसन होला
या सेम क्वेसन, किन भएन रिजन?
यस एउटा मात्रै क्वेसन गर्नु पाइन्छ नि एकचोटि, किन भएन?
होइन, त्यो क्वेसन किन भएन?
बोयफ्रेन्ड छ कि छैन, किन भएन?
I don't know, त्यो ऊ नमिलेर होला हौ, लाइक सिक्वेन्स सबै कुराहरू त्यो मिलेर आउनुपर्छ क्या, मिल्नु पऱ्यो नि, मान्छे मन पर्नु
बोयफ्रेन्ड हुनु पनि सिक्वेन्स मिलाउनु।
होइन कहिले पनि कोही हुन्छ नि, कोही देखेर हुन्छ नि टाइपको त्यो लभ फिलिङ्स आएन कलेजमा स्कुलमा?
पऱ्यो, गाना मन पर्नु पऱ्यो। त्यस्तो कहिले भएन। लाइक होइन, नढाँटी भन्नुपर्दाखेरि स्कुल टाइममा मलाई लाइफ टाइम नहुने होइन, त्यो एउटा क्रस टाइपको चाहिँ मलाई लाइक 9-10 मा हुँदाखेरि भएको थियो कि। मैले यो कुरा कहिले पनि भनेको थिएन है, मलाई त्यो अहिले मलाई हाँस उठ्छ सम्झिँदाखेरि है। एउटा क्रस हुन्छ नि, ओ my gosh, यो मान्छे हुनु एउटा फिल हुन्छ नि, त्यो एजले हो कि I don't know, but I never approached him, he never approached me, but हुन्छ नि एक खालको चाहिँ मन पराएको थियो कोही भनौँ न, like but it's not very big है।
सो सेकेन्ड क्वेसन
अब सेकेन्ड क्वेसन
तर म एकदमै साई, म एकदमै ज्ञानी, अर्कै मान्छे, अर्कै नेचरको मान्छे थिएँ कि, यति पनि सोच्दैन हो।
सुनिन्छ, बाहिर पनि सुनिन्छ। अब यहाँको लागि दोस्रो प्रश्न, जस्तो यहाँको चाहिँ गानाहरूमा चाहिँ हुन्छ नि यो प्रकारको गानामा त्यही फिल ठ्याक्कै भेटिन्छ क्या, जस्तो जुन सङको नेचर छ त्यसमा ठ्याक्कै त्यही नेचर पाइन्छ र यहाँको रिफहरू, यहाँको त्यो कोरस पार्टहरू not only हुन्छ नि त्यो मेन स्ट्रिममा बज्ने सङ मात्रै नभइकन त्यसमा युज हुने हरेक टाइपको त्यो भोकलहरू चाहिँ यहाँको एकदमै पर्फेक्टली निस्किन्छ र त्यो चिज चाहिँ हुन्छ नि नर्मल्ली कहीँ सिकाइरहेको भेटिँदैन अहिले नर्मली। हजुरले चाहिँ कसरी कहाँबाट चाहिँ इन्सपायर भएर हो कि कसरी सिकायो कि कसरी त्योप्रति चाहिँ यहाँ चाहिँ त्यस्तो पर्फेक्ट हुनुभयो?
एकदमै ठुलो भयङ्कर कमेन्ट पाएँ मैले, एकदमै राम्रो है। I don't know, मैले त जहिले पनि प्रयास मेरो अथक हुन्छ, जहिले पनि गीतमा कुनै पनि गीत पाउँदाखेरि मैले चाहिँ त्यो गीतमा नभिजेर र नडुबेर, you also don't do, I have heard it होइन, हुन्छ नि आफूले फिल नगरेसम्म we can't satisfy our self के। जस्तो अब मुभीको अथवा त्यो कम्पोजरलाई नै सेटिस्फ्याक्सन भयो, उहाँलाई चित्त बुझाएको छ भने पनि हामीलाई त्यो तबसम्म चित्त बुझ्छ जबसम्म हामीले त्यो गीतै फिल गर्न सक्दैनौँ। त्यो गाएर गाइदिएर मात्रै चाहिँ हामीले हाम्रो भूमिका सम्पूर्ण निर्वाह भएको हुँदैन। हामीले चाहिँ त्यो गीतलाई एकदमै त्यसलाई के भन्छ, त्यो जस्टिफाई गर्नुपर्ने हुन्छ र शब्दको चिजहरू भयो, त्यसपछि लिएर गीतको सानो सानो इलिमेन्ट्सको कुराहरू चाहिँ मैले पढेर भन्दा पनि आफैले एक्सपिरियन्स गरेर गेन गरेँ। मलाई त्यो जहिले पनि फिल हुन्थ्यो कि मैले चाहिँ सोच्थेँ गीतमा सानो सानो इलिमेन्ट्सको कुराहरू जस्तो भयो नि, कहीँ कतै भाइब्रेटोहरूको कुरा हुन्छ, कहीँ कतै हामीले ब्रिदिङको कुराहरू हुन्छ, कहीँ कतै गएर हामीले वेस्टर्नमा पनि थोरै त्यो हुन्छ, अनि त्यही गीतमा हामीले फेरि कहीँ कतै क्लासिकल दिइराखेको हुन्छौँ।
भनेपछि एक्सपिरियन्स बाँकी छ, त्यसो मैले सिक्न बाँकी छ होइन, अझै मैले त्यो चिजहरू सिक्नलाई चाहिँ अझै धेरै बाँकी छ।
त्यसमा फेरि फुल्ली फिल त्यो सबै एक्सपिरियन्सले गरे हो। बाँकी क्वेसन, तपाईँको क्वेसन बाँकी होइन, you are already like almost perfect. म पनि perfect होइन, Almost perfect भन्छु म हामी दुवैलाई होइन।
हस्, thank you.
तर पनि त्यही गीतको कुराहरू, गीतको इलिमेन्ट्सहरू हुन्छ कि हामीले गीतलाई फिल गरेर शब्दको एक ठाउँमा हुन्छ कुरा, त्योभन्दा बाहेक चाहिँ गीत चाहिँ जस्तो अब सेन्टिमेन्टलको र लाइक अब यो अलिकति चार्मिङ सङ्ग्सहरूको फरक कुरा हुन्छ, त्योभन्दा बाहेक चाहिँ गायकीमा पनि सानो सानो चिजहरू हुन्छ कि भने नि, फ्लो भयो, भाइब्रेटो भयो, ब्रिदिङको कुराहरू भयो होइन,
हजुर सिक्नु है, सिक्नु।
त्यही सिक्दैछु मैले।
त्यो चिजहरू एकदमै एकदमै इम्पोर्टेन्ट हुन्छ र त्यो गर्दाखेरि चाहिँ हामीले फिल गरेर त्यो चिजहरूलाई निर्वाह गर्नुपर्छ, गीतमा चाहिँ त्यो हामीले हाल्नैपर्छ।
तपाईँलाई चाहिँ सोध्नु मिल्दैन?
यो सम्पूर्ण कुरा चाहिँ मैले मेरो एक्सपिरियन्सबाट सिकेको हुँ।
हस्, thank you. मैले पनि यति यति धेरै कुरा सिक्ने मौका पाएँ यो क्वेसन गरेर चाहिँ।
म यसरी यस्तो पनि हुन्छ भनेर बसिरहेको छु कि म।
तपाईँको
थाहै छैन जस्तो भइसक्यो।
अर्को क्वेसन त गुगलमै सर्च गर्नु पर्ला जस्तो छ हौ।
जर्नलिस्ट अनि म तपाईँको
तपाईँको
ओके जाउँ, अब क्वेसन
तपाईँ के गरिरहनु भएको छ यहाँ?
लास्ट लास्ट लास्ट
बाँकी छ।
तपाईँ के गरिरहनु भएको छ यहाँ? अर्को क्वेसन चाहिँ अब भविष्यमा हजुरलाई चाहिँ अब सङहरू आउँछ होला, त्यसमा चाहिँ होइन अब मेल त्यस्तै टाइपको डुएट गाना पाउनु भयो अरे,
रिफर गर्नु पर्यो।
त्यस्तो स्थितिमा चाहिँ कसलाई रिफर गर्नुहुन्छ?
कसलाई रिफर गर्नुहुन्छ होइन? एज अब तपाईँ देखिरहनु भएको छ अहिले अब सबै चलन चल्तीमा भएको गायकहरू जतिजना पनि छन् तीमध्ये चाहिँ कसलाई रिफर गर्नुहुन्छ?
त्यो मध्ये भन्दा पनि म त के चाहन्छु भने म चाहिँ राम्रो हरेक धेरै हुनुहुन्छ नि त यहाँ, राम्रो हुनुहुन्छ, you're also very good होइन, राम्रो छ प्रतापको है। प्रतापलाई कुनै बेलामा हामी सँगै काम गर्छौँ, मैले फुर्काएको होइन इन्टरभ्यू भएर, बट म चाहिँ सबैसँग काम गर्नु रुचाउँछु, राम्रो राम्रो सिङ्गर्सहरू सबैसँग मैले अब सबैको आफ्नो आफ्नो खालको जेनर, आफ्नो आफ्नो खालको सिङ्गिङ स्टाइल छ होइन, त्यसमा प्रतापलाई मैले छुटाउने छैन।
साँच्ची साँच्ची हुनुहुन्छ है।
I must say that. त्यो मैले फेरि इन्टरभ्यूमा भन्यो भनेर भने होइन, प्रताप वाज नभने फेरि मैले यहाँबाट निस्केर त्यहाँ ढोकाबाट भनेपछि प्रतापले मलाई पिट्ला।
नभने फेरि छुट्यायो भने प्रताप
सिधै क्वेसन.
त्योभन्दा बाहेक चाहिँ मैले जे होस् अलि राम्रो गाउने दुई चारजना सिङ्गर्सहरू हुनुहुन्छ जोसँग मैले काम गरी पनि सकेको छु, तर आफ्नो पर्सनल गीत भोलि मैले गर्दाखेरि चाहिँ including Pratap there would be some 3-4 singers, other
एन्सर गरिरहेको छैन।
Thank you, thank you.
singers.
So अब रोजीको गीत नै एकदम यति बेला ट्रेनिङमा पनि छ, 10 लाखभन्दा माथि पनि गइसकेका छ होइन। सो सुन्न त पर्यो, अब दुवैजना हुनुहुन्छ। सुरुमा हजुरकै मलाई एकदम मनपर्छ।
आज मैले बिहानदेखि गाएकै छैन।
फुल हैन काँडा काँडे बाटो हिँडौला,
फुल हैन काँडा काँडे बाटो हिँडौला, हो सम्म हैन डाँडा डाँडै पनि चढौला।
सम्म हैन डाँडा डाँडै पनि चढौला,
तुरुत्तुत्तुरुरु
सँगसँगै जिन्दगीको सुख हैन,
जिन्दगीको सुख हैन, दुखै दुःख पनि काटौँला,
दुःखै दुःख पनि काटौला, दुःखै दुःख पनि काटौला।
दुखै दुःख पनि काटौँला। तुरु।
Thank you.
Wow.
आवाज नखुलिरहेको।
सो पक्कै हामी
आवाज नखुल्दा त यस्तो छ, खुल्यो भने के होला?
मैले आज बिहानदेखि गाएको छैन, त्यही भएर होला। आज एकदम एकदम दौडधुप
बिहान उठ्ने बित्तिकै सबभन्दा पहिला गाउनुहुन्छ होला होइन?
बिहान उठ्ने बित्तिकै गाउने भन्दा पनि लाइक टाइम निकालेर चिया खाने पहिला अनि गाउने।
सो पक्कै हामी अरू भेटघाटमा पनि अझ रमाइलो कुराकानी गर्नेछौँ होइन। के छ अन्तिममा तपाईँलाई मन पराउने दर्शक हुनुहुन्छ, तपाईँहरूलाई मन पराउने उहाँहरूलाई के छ तपाईँहरूको?
उहाँहरूलाई पहिलो कुरा एकदमै हृदयदेखि धेरै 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 धन्यवाद है। यो गीतले एकदम राम्रो रेस्पोन्स पाएको छ, एकदमै धेरै माया पाएको छ है। अनि हजुरहरूको कमेन्ट्सहरू जे होस् मैले त एकदमै हेरिराखेको छु कि न्यू न्यू कमेन्ट्सहरू कस्तो एकदमै खुसी लाग्ने। अनि प्रदीपजीको क्रेज, प्रतापको क्रेज अझै धेरै देख्छु। मलाई त एकदम, मलाई त्यति धेरै चिन्नुहुन्न वास्तवमा पब्लिकले, म पुरानो भए पनि हुन्छ नि। अनि मैले त्यहाँ प्रवेशा, अब कहीँ कतै चाहिँ प्रवेशा राइजिङ स्टार, प्रवेशा नयाँ मान्छे, अब चाहिँ तपाईँ एकदम राम्रो गर्नुहुने होला छ हुन्छ नि, त्यस्तो देखिरहेको हुन्छ, नयाँ भोइस रहेछ, राम्रो रहेछ भन्ने। अनि जे होस् राम्रो राम्रो मात्रै प्रतिक्रिया पाइराखेको छु अहिलेसम्म। अब यस्तै मायाहरू एकदमै पाइराखौँ। अनि मुभिजहरूको अरू कामहरू हुँदै जान्छ। अनि रोजीको अब एकदम यो भाद्र
22
22।
22nd release हुँदैछ, यसलाई चाहिँ भव्य रूपले मनाउनै पर्छ तपाईँहरू हामीहरू सबैजना मिलेर। अनि अहिले म्युजिकलीको पनि कुरा गर्नुपर्छ, यसमा कन्टेस्ट हामीले क्रिएट गरेका छौँ एउटा फुल होइन गीतको चाहिँ, जे होस् म्युजिकली गरेर हजुरहरूले धेरै एकदमै धेरै अफर्सहरू छ, त्यो तपाईँहरूले देख्नुहुन्छ पेजतिर, हामीले सबैतिर गरिराखेको छौँ होइन, एड गरिराखेको छौँ।
1 लाख नगद पुरस्कार जस्तो लाग्यो।
फर्स्टलाई चाहिँ 1 लाख क्यास प्राइज छ, अनि 50जनालाई बम्पर प्राइजेसहरू छ, त्यसपछि 10जनालाई त हामी टिमसँगै बसेर खाने डिनर प्रोग्राम त्यो अफर पनि छ। जे होस् तपाईँहरू यसमा जे होस् अझै हामीलाई धेरै धेरै माया दिनुहोस्, म बोले बोले गरेँ त्यही हो, हामीले एक्सपेक्ट गर्ने, हामीलाई अगाडि बढ्ने सल्लाह सुझाव तपाईँहरूले दिने हो। कमी कमजोरीहरू पनि तपाईँहरूले फिडब्याकहरू पनि दिनु जरुरी छ। यसरी नै हामी अगाडि बढ्न सकौँ। Thank you very much.
र धेरै धन्यवाद, दिदीले भने जस्तै एकदमै माया गरिदिनु भएको छ, एकदमै सपोर्ट गरिदिनु भएको छ। त्यही कारणले नै गाना लगभग अब रिलिज भएको डेटदेखि आजसम्म पनि ट्रेन्डिङमा छ र जतिजनाले सुनिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र सुन्न बाँकी जतिजना पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो चाहिँ हुन्छ नि हामी सबैको हार्टली रिक्वेस्ट अनुरोध, यहाँले प्लिज मन पराइदिनु होला, किनभने कुनै पनि कन्टेन्टलाई कति माथिसम्म पुऱ्याउने, कति त्यसको चाहिँ त्यसलाई कति दिनसम्म चाहिँ त्यो मगमगाइराख्ने त्यो यहाँहरूकै हातमा हुन्छ।
अनुरोध।
त्यसै कारणले यहाँले जति सक्दो हेरेर त्यसलाई जति सक्दो सेयर गरेर जसलाई थाहा छैन उहाँहरूलाई पनि थाहा पाउने वातावरण एउटा बनाइदिनु होला भन्न चाहन्छु। Thank you.
Okay, thank you so much. अझ करियरको सफलताको शुभकामना दिन चाहन्छु हाम्रो अनलाइन।
Thank you very much. हजुरलाई एकदमै thank you. Interview भन्दा पनि हाम्रो त्यस्तो रमाइलो भयो क्या, interview जस्तो फिल भएन है।
हजुर, thank you, thank you so much. हजुर।
Thank you.
Thank you.